नमस्कार, म एनवी सलामी, नेपाल सरकारको शाखा अधिकृत पदमा कार्यरत छु। हाल जिल्ला निर्वाचन कार्यालय दैलेखको कार्यालय प्रमुख। हामी लोकसेवा जसले अध्ययन गरिरहेको छौँ, यो फेल भन्ने कुरा सबैलाई नर्मल लाग्न सक्छ। भनेको सबैजसो मान्छेहरू फेल हुन्छन्, धेरैजसोहरू। हामी पनि कैयौँ पटक फेल भयौँ होला। तर त्यो जब त्यो क्षण हुन्छ जब नाम निस्किँदैन, साथीको नाम निस्किन्छ, त्यति बेला आफैले आफैलाई मोटिभेट गरिराख्नु र लोकसेवामा निरन्तरता दिइराख्नु एकदमै जटिल विषय हो र हामीले त्यो गर्नुपर्ने नै हुन्छ। किनभने तपाईँ, म, कोही कसैलाई पनि कसैले साथ दिँदैन। केही केही व्यक्तिले सहानुभूति प्रदान गर्नुहोला, तर पनि आफैले आफैलाई मोटिभेट गरिरहनु आवश्यक हुन्छ। त्यही विषयमा मैले आज हामीले आफैले आफैलाई कसरी मोटिभेट गरिराख्ने र लोकसेवामा निरन्तरता दिइरहने र आफ्ना कमी कमजोरलाई सुधार्दै अझ अगाडि कसरी बढ्ने भन्ने कुरा म गर्दैछु। यसमा मैले भौतिक विज्ञानका विशेष गरी 5-6 वटा नियमहरू अथवा फेनोमेनाहरूलाई सम्झिन कोसिस गर्छु र तपाईँले पनि ती विषय सम्झिनु भयो भने तपाईँ पनि पक्कै पनि आफैले आफैलाई मोटिभेट राख्नुहुनेछ। म ढिला गर्दैन, सुरु गर्छु। जस्तो एउटा पहिलो उदाहरण म तपाईँलाई दिन्छु। पानी 99 डिग्री सेल्सियस तापक्रममा छ। कुनै यो जस्तो माने यो गिलासमा, यो त बेसार पानी हो है, रुघाखोकी लागेको छ, मैले पिने कोसिस गर्दैछु। तर यो मानौ यो पानी 99 डिग्री सेल्सियस तातो छ, के यो उम्लेको छ? छैन। पक्कै पनि यो उम्लेको देखिँदैन। यो उम्लेको देखिँदैन अथवा उम्लेको छैन, यसको मतलब के यो चिसो पानी हो। तपाईँ हात हालेर डुबाउन सक्नुहुन्छ यसमा, औँला सक्नुहुन्न, किन यो तातो छ, यो पानी एकदमै तातो छ, यो नउम्लेको मात्रै हो। ठ्याक्कै त्यस्तै तपाईँको नाम ननिस्केको मात्रै हो, तपाईँ कमजोर होइन। आफैले आफैलाई त्यसरी सम्झाउने। तपाईँ 99 डिग्री सेल्सियस तातो पानी हो, 1 डिग्री सेल्सियस बढाउनुहोस्, उम्लिनुहुन्छ, उम्लिनुहुन्छ, बाफ बन्नुहुन्छ र इन्जिन चलाउनुहुन्छ, अथवा तपाईँ लोकसेवाको अन्तिम खुड्किलोमा हुनुहुन्छ। तपाईँले अलिकति मेहनत गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ र जसरी स्टिम इन्जिनले मेसिन चलाउँछ त्यस्तै गरेर तपाईँले पनि देश चलाउनुहुन्छ, सरकारको ब्युरोक्रेटिक चलाउनुहुन्छ, सरकारको स्थायी सरकार चलाउनुहुन्छ। तपाईँले आफूले आफैलाई यसरी सम्झिनुहोस्, म 99 डिग्री सेल्सियसको पानी हो, म अलिकति मेहनत गरेँ भने 100 डिग्री सेल्सियस पुग्छु र म बाफ बन्छु, बाफ बन्यो भने मैले इन्जिन चलाउँछु भनेर सम्झिनुहोस्, हुन्छ। अर्को, तपाईँ फेरि फेल भइरहनु भएको छ नि त होइन, मैले यसरी एज्युम गरिरहेको छु, जो पनि फेल होइन्छ। अर्को, तपाईँले हवाईजहाज उडेको त देख्नु भएको छ होइन? हवाईजहाज उड्नको लागि केही मिटर अथवा केही किलोमिटरको रनवेमा दौडिनुपर्छ, एयरपोर्टमा गुड्नुपर्छ। तपाईँ गुडिरहनु भएको छ, ल मानौ जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 3000 मिटर छ होइन? ल मानौ तपाईँ प्लेन हो, तपाईँलाई मानौ 2500 मिटर दौड्नुपर्छ, गुड्नुपर्छ उड्नको लागि। तपाईँ 1500 मिटरमै रोक्नुभयो, म त उडेन, उड्न सकेन भनेर रोकिनु भयो भने तपाईँ उड्न सक्नुहुन्न। तपाईँले पुरै धावन मार्गको दूरी तय गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यस्तै हो, तपाईँ के थाहा तपाईँको दूरी लामो छ कि है, तपाईँको लक्ष्य टाढा छ कि, तपाईँको लक्ष्य एकदमै ठुलो छ कि। देख्नु भएको छ साना प्लेनहरू छोटो दूरीकै या रनवेमा दौडेर उडिहाल्छन्, तर लामो यात्राका प्लेनहरू होइन, वाइड बडी प्लेनहरू चाहिँ एकदमै लामो दूरी तय गर्नुपर्छ, लामो रनवेमा दौड्नुपर्छ अनि बल्ल उड्छ। त्यसरी नै तपाईँलाई पनि के थाहा धेरै माथि पुग्न सक्ने छ कि। मैले देखेको छु अक्सर कस्तो हुन्छ भने नाम निस्किन मात्रै टाइम लागेको, जब नाम निस्किन्छ उहाँहरू फटाफट धेरै माथि जानुहुन्छ, खरिदार पास हुनुहुन्छ, नासु पनि पास हुनुहुन्छ, शाखा अधिकृत पनि पास हुनुहुन्छ, त्यसरी पास हुनुहुन्छ। तपाईँले आफूलाई यसरी नै एउटा प्लेनसँग पनि तपाईँले तुलना गर्न सक्नुहुन्छ। अर्को एक इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो कुनै बरफ -20 डिग्री सेल्सियसमा छ, तपाईँ तताउनुहुन्छ, त्यो तापक्रम बिस्तारै घट्दै 15 डिग्री सेल्सियस, -15 डिग्री सेल्सियसमा आउँछ। -20बाट -15सम्म ल्याउनु भयो, तर पनि त्यो हलचल गर्दैन, त्यो बरफको बरफै हुन्छ, एक थोपा पानी चुइँदैन त्यहाँबाट। फेरि -10सम्म ल्याउनुहुन्छ तताएर, अझ पनि पग्लिँदैन। त्यस्तै गरी -5मा ल्याउनुहुन्छ, अझै पग्लिँदैन। 0 डिग्री सेल्सियससम्म ल्याउनुहुन्छ भनेको -20 डिग्री सेल्सियसबाट तताएर तपाईँले 0 डिग्रीमा ल्याउनु भयो भने पनि त्यो बरफ पग्लिँदैन। तर त्यसपछि जब 1 डिग्री सेल्सियस मात्रै तापक्रम बढाएर 0 डिग्री सेल्सियसबाट 1 डिग्रीमा बनाउनु हुन्छ, त्यसपछि त्यो बरफ पग्लिन थाल्छ। त्यही भएर तपाईँले आफ्नो क्षमतालाई कति पुर्याउनु भएको छ, तपाईँको लगन, तपाईँको मेहनतले के थाहा, तपाईँ भर्खर अहिले तपाईँ धेरै पछाडि हुनुहुन्थ्यो र अहिले चाहिँ 0 डिग्री सेल्सियसमा आउनु भएको छ। अब 1 डिग्री मात्रै तापक्रम बढायो भने के थाहा बरफ पग्लिन्छ कि अथवा तपाईँको नाम निस्किन्छ कि। त्यसरी पनि सोच्नुहोस् र आफूलाई मोटिभेट गर्दै लैजानुहोस् है त। अर्को, तपाईँले न्युटनको चाल सम्बन्धी पहिलो नियम धेरैजनाले पढ्नु भएको छ, सुन्नु भएको छ र कतिलाई याद छ, कतिलाई याद छैन है। न्युटनको चाल सम्बन्धी पहिलो नियमले के भन्छ? वस्तु स्थिर छ भने स्थिर नै रहन्छ, चालमा छ भने चालमै रहन्छ, जबसम्म बाहिरी बलको प्रयोग गरिन्न। कुनै वस्तु स्थिर छ भने त्यसलाई स्थिरै रहन पर्छ, जब बाहिरी बल प्रयोग गरिन्छ त्यसपछि त्यो चालमा आउन सक्छ। ठ्याक्कै त्यही, तपाईँलाई पढ्ने मन लागेको छैन, पढ्ने मन लागेको छैन भने तपाईँले आज म चाहिँ 2 घन्टा पढ्छु, 4 घन्टा पढ्छु भनेर हुँदैन। तपाईँ बस म 5 मिनट किताब हेर्छु भनेर लाग्नुभयो भने कति बेला 10 मिनट पुग्छ थाहा हुँदैन। तर म आज 1 घन्टा पढ्छु, 1.5 घन्टा पढ्छु भन्नुभयो भने त्यो हुँदैन। तपाईँ 15-20 मिनटमै डिस्ट्र्याक्ट भइहाल्नुहुन्छ, अलिकति विचलित भइहाल्नुहुन्छ। त्यही भएर बाहिरी बल प्रयोग गर्नुहोस् एकपटक। जस्तो तपाईँलाई पढ्ने मुडै छैन भनेको तपाईँको दिमाग चञ्चल भइरहेको छ, मन एकातिर डुलेको छ, दिमाग अर्कोतिर डुलेको छ, होइन, आँखा एकातिर डुलेको छ, कानले अर्को कुरा सुनिरहेको छ, तर त्यसलाई सबैलाई एक ठाउँमा केन्द्रित गर्नको लागि एकचोटि 5 मिनट मात्रै पढ्छु भनेर दिमाग सबै तन मन सबै पढाइमा लगाइदिनुहोस् त 5 मिनटको लागि भनेर। कतिखेर 10 मिनट पुग्छ थाहा हुँदैन। यदि पढ्न थाल्नुभयो भने रस पस्छ नि त, भनेको बाहिरी फोर्स प्रयोग गऱ्यो नि त। त्यसरी आफूले आफूलाई मोटिभेट गर्ने। यति नगरेसम्म, न्युटनको चाल सम्बन्धी पहिलो नियम प्रयोग नगरेसम्म मैले एकछिन पढ्दैन भन्नुहोस्, होइन। अर्को छ त लेन्स इफेक्ट भन्ने छ कि। लेन्स इफेक्ट भनेको के हो भने तपाईँलाई जस्तो लेन्सले सूर्यका प्रकाशहरूलाई एक ठाउँमा केन्द्रित गर्ने हो भने चाहिँ कागज जल्छ, होइन। घाम लागिरहेको छ तर कागज जल्दैन। जब त्यही घामका प्रकाशहरू, सूर्यका प्रकाशहरूलाई लेन्सको माध्यमबाट, होइन, कन्भेक्स लेन्सको माध्यमबाट जब एक ठाउँमा केन्द्रित गरिन्छ त्यहाँ आगो बल्छ, भनेको कागज जल्छ। यसरी तपाईँका सबै ज्ञानेन्द्रियहरूलाई एक ठाउँमा ल्याउनु पर्ने हुन्छ। मैले अगाडि भने नि, जस्तो तपाईँको आँखाले किताबमा हेरेको छ, अक्षर देखिरहेको छ, कानले बाहिरको सबै चिज सुनिरहेको छ, होइन, मनले अर्को चाहेको छ, मस्तिष्कले के सोचिरहेको छ, होइन, मस्तिष्कले करियर सोचेको होला, फाइनेन्सियल कन्डिसन सोचेको होला, अन्य कुराहरू सोचेको होला, मन अन्तै पुगेको होला है। र आँखाले मात्रै पढेर हुँदैन, सबै कुराहरू एक ठाउँमा केन्द्रित गर्नुभयो भने मात्रै पढाइ हुन्छ। यसरी पनि बुझौँ। र अर्को कुरो एकदमै लास्ट not the list, त्यो भनेको इन्ट्रोपी हो। तपाईँले यदि यो 10 क्लाससम्म त छैन, अलि मास्तिर छ, फिजिक्समा एउटा इन्ट्रोपी भन्ने शब्द छ। इन्ट्रोपी भनेको के हो भने वस्तुहरू बिस्तारै बिस्तारै अव्यवस्थित बन्दै जान्छन् रे कि, जुनसुकै चिज पनि अव्यवस्थित बन्दै बन्दै जान्छ। जस्तो दराजमा कपडा पटाएर राखिएको छ, केही छिन मात्रै हो त्यो, पछि पछि त्यो लथालिङ्ग भइहाल्छ। भाँडाकुँडाहरू पनि मिलाएर राखेको छ, किताब कपीहरू पनि मिलाएर राखिएको छ, त्यो केही दिन मात्रै हो, त्यसपछि फेरि पढ्न थालिन्छ, कता कता फालिन्छ, फेरि लथालिङ्ग हुन्छ। ठ्याक्कै हाम्रो दिमागमा जे चिज पढेर स्टोर गरेर राखेको छौँ त्यो पनि ठ्याक्कै त्यस्तै हो।
केही दिनलाई व्यवस्थितसँग बस्छन्, त्यसपछि फेरि त्यो लथालिङ्गै हुन थाल्छ। जस्तो कुनै डेफिनेसन पढ्नु भएको छ, कुनै सिद्धान्तहरू पढ्नु भएको छ, कुनै डेटाहरू पढ्नु भएको छ, होइन, त्यो केही छिनको लागि स्टोर, केही दिनको लागि स्टोर हुन्छ, कति समयसम्म स्टोर हुन्छ त्यो तपाईँ फरक फरक व्यक्तिमा फरक फरक होला। तर त्यसलाई रिपिट गर्न थालिएन, त्यसलाई फेरि बेला बेला मिलाइएन भने कुनै डेट हो भने साल याद होला, महिना थाहा याद नहोला, होइन, अथवा महिना मात्रै गते मात्रै याद होला, अरू थाहा नहोला, अथवा यस्तै कुनै चिज, कुनै डेफिनेसन हो भने सुरुको अक्षर के अरे सुरु केही चिज मात्र थाहा होला, आधा थाहा नहोला भनेको बिस्तारै बिस्तारै तिनीहरू डिकम्पोज हुँदै जान्छन्, तिनीहरू अव्यवस्थित हुँदै जान्छन्। मतलब हामीले रिपिटेसन गरिरहनुपर्छ। पढेका कुराहरू रिपिट गरिएन भने त्यो बिस्तारै अव्यवस्थित हुँदै जान्छ र हामीले भुल्दै जान्छौँ। यी कुराहरू याद गरेर तपाईँले आफैले आफैलाई मोटिभेट राखिराख्नुहोस् र लगनका साथ अध्ययन गरिरहनुहोस्। एक न एक दिन पास हुनुहुन्छ र पढाउन अथवा कसैलाई भन्न सजिलो हुन्छ कि आफैले व्यवहारमा उतार्न चाहिँ गाह्रो हुन्छ। इभन जस्तो तपाईँले यदि क्लास लिइरहनु भएको छ भने सरहरूले जे जे भन्नुहुन्छ नि त्यो तपाईँलाई भन्नुहुन्छ, तर उहाँहरूले त्यो चिज आफूले पनि गर्नुहुन्छ भन्नेमा चाहिँ कुनै ग्यारेन्टी हुँदैन कि, किनभने भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ। तर पनि तपाईँको मेन उद्देश्य, मेन ध्येय त लोकसेवा पास गर्नु, लोकसेवा क्र्याक गर्ने र फाइनल्ली सरकारी सेवा गर्ने नै हो। यदि त्यसो हो भने आफैले आफैलाई मोटिभेट राखिराख्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई अग्रिम सफलता मिलोस्। अहिले छुट्टिन्छु, हवस्, नमस्ते।